जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूले 5 मार्च 2024को दिन जुन डाइड इन हाइनेस र भिआरएसको नियुक्ति पत्रहरू विभिन्न पदाधिकारीहरूको माध्यमबाट वितरण गर्नुभएको थियो, जुनमा चाहिँ उहाँले वचन दिनुभएको थियो कि यसमा पैसाको खेला हुनु हुँदैन, बादमा यदि कुनै प्रकारको यस्तो भेट्यो भने एक्सन लिन्छु र बादमा हामीलाई अब्लिगेसन र ब्लेम आउँछ, कसैलाई पैसा तिर्नु पर्दैन भनेर।
यो अपोइन्टमेन्टमा मतलब काहीँ पनि पैसा खेला चाहिँ हुँदैन। पछि मैले थाहा पाउनु हुँदैन। 5,000 होस्, 2,000 होस्, 3,000 होस्, कसले पनि एक रुपियाँ पनि तिरेको हुँदैन। र पछि मैले सुनेँ भने पहिला म एक्सन लिन्छु थाहा दिनेलाई, तिमीहरूलाई। अनि लाउनु सक्छ भने म निकाल्नु पनि सक्छु फेरि। यो कुरो तिमीहरूले क्लियर कुरा मैले भनिरहेको छु, किन पछि हामीलाई अब्लिगेसन आउँछ, पछाडि ब्लेम हामीले खानुपर्छ। र यो चाहिँ म एकदम रिक्वेस्टली भन्छु, यो कुरामा चाहिँ एकदमै हेर, तिमीहरूले आफ्नो जेन्युन नकुरी।
र यही डाइड इन हाइनेस र भिआरएसको सन्दर्भमा मलाई एउटा क्यान्डिडेटको नाम छ, यो 32 जना मध्ये एकजनाको नाम हो जो जुडित रुम्बा, जो चाहिँ डाइड इन हाइनेसमा चाहिँ उसलाई पाएको भनेर देखाएको छ। यो चाहिँ तपाईँको कालिम्पोङको चम्पामाया जुनियर बेसिक स्कुलको रहेछ, जो चाहिँ नम्बर वान थिङ अनट्रेन्ड रहेछ र उहाँ चाहिँ म्यारिड रहेछ। अनि यो चम्पामाया जुनियर हाई स्कुलमा उहाँले आजको दिनमा कसरी यो नियुक्ति पायो, जुन चाहिँ यसमा मैले कालिम्पोङ डिस्ट्रिक्ट स्कुल बोर्डको डिआईसँग बात मार्दाखेरि उहाँले भन्नुभयो कि यो चाहिँ मलाई मेरो नलेजमा छैन र यो चाहिँ तपाईँको चेयरम्यान सेन्डुप लामाको थ्रुबाट भएको हो भनेर। र नम्बर वान थिङ त डाइड इन हाइनेस र भिआरएसको पनि जुन चाहिँ प्राइमेरी टिचर रिक्रुटमेन्ट रुल छ, त्यो अनुसार तपाईँको ड्यु प्रोसिडर अफ ल चाहिँ तपाईँको सबैजनासँगै बस्नुपर्छ र त्यहाँनिर एउटा पर्सेन्टेज चाहिँ तपाईँको डाइड इन हाइनेस र भिआरएसलाई छुट्टाएको हुन्छ र यसरी डाइरेक्टली अपोइन्टमेन्ट दिने कुनै प्रक्रिया छैन। नम्बर वान थिङ त यो violation of rules of appointment of a teacher हो इन डाइड इन हाइनेस र भिआरएस। र डाइड इन हाइनेस र भिआरएसको क्यान्डिडेटले पनि यसमा तपाईँको टेट पास र डिएलएडको कोर्स, डिइएलइडीको कोर्स गरेको अनिवार्य हुन्छ। र अब मेरो प्रश्न छ कि उहाँलाई चाहिँ जिटिए चेयरम्यानको उपस्थितिमा जुन यो अपोइन्टमेन्ट लेटर सेन्डुप लामा, जुन चाहिँ तपाईँको कालिम्पोङ डिस्ट्रिक्ट स्कुल बोर्डको अहिलेको वर्तमान चेयरम्यान हो, उसको हातबाट वितरण गरेको थियो भने अब यसको चाहिँ कस्तो प्रकारको उनीहरूले यो माथि कारवाही गर्छ? र यो मेरो एउटा प्रश्न हो कि यो जुन चाहिँ जुडित रुम्बाले डाइड इन हाइनेसको कोटामा जुन चाहिँ 32 जनाले पाएको छ, यो due procedure of law as per गभर्मेन्टको रुल्स अनुसार छ कि छैन? र उहाँ एउटा अनट्रेन्ड र म्यारिड भएकोले उसले त यो चम्पामाया जुनियर बेसिक स्कुलको जुन चाहिँ मलाई यहाँनिर बारम्बार यहाँनिर कालिम्पोङको बासिन्दाहरूले मलाई कल गरेर यो जानकारी गराइरहेको छ, यो सत्य हो या होइन? यो चाहिँ तपाईँको जिटिएको शिक्षा विभाग साथै कालिम्पोङको डिस्ट्रिक्ट स्कुल बोर्ड र जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूले यसलाई चाहिँ राम्ररी जाँच पडताल गरेर सत्य तथ्य के हो र यसमाथि यदि यो कुनै अनैतिक र अनियमित र इलिगल भएको छ भने र अनकन्स्टिट्युसनल रूपमा अपोइन्टमेन्ट भएको छ भने यसमाथि चाहिँ झट्टभन्दा झट्ट कारवाही गर्ने म विनम्र निवेदन गर्दछु।